Manga TV, a bunch of entertainment.
Yeah! What's up? Hello guys! सन्चै हुनुहुन्छ? एकदम ठिक छ मलाई पनि, जहिले पनि एकदम ओके। यस्तो गरिदिनु प्लिज सबैजना। दामी। I love you guys. I really love you. Yeah. Yeah. बिहान पनि। Yeah. बिहान पनि, बेलुका पनि, बाटो हिँड्दा चुरोट चुरोट, तँलाई पनि दिउला, नगर धेरै चिन्ता। एकदम ठुलो आवाजमा है अब है एकचोटि फेरि। बिहान पनि, बेलुका पनि, बाटो हिँड्दा चुरोट चुरोट, तँलाई पनि दिउला, नगर धेरै चिन्ता। Yeah. Thank you so much, guys. Yeah, okay, track number 1, let's go. पड्काउने हो त बवाल। Yeah! Ooh, yeah. सही हो भन्ने हो, फेरि हल्ला गर्ने हो हामी। ल एकचोटि फेरि ब्रदर प्लिज प्लिज। चुरोट चुरोट, तँलाई पनि दिउला, नगर धेरै चिन्ता। बिहान पनि बेलुका पनि बाटो हिँड्दा चुरोट चुरोट, तँलाई पनि दिउला, नगर धेरै चिन्ता। लाख 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। बच्चादेखि सबले तान्छन्, मैले पनि खान्छु, त्यसैले गर्दैछु कुरो। कतिमा आफ्नो नभएको बेला सघाउँछु छुट्टो, लुकी लुकी तान्छु बाउले देख्यो भने झुन्डो। भात खाएपछि पनि चिया खाने बेला माने साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने। सुसु धुवा गोलो गोलो धुवा, मलाई पनि चुरोट बास गर्न मुला। परबाट को आइरहेको छ हेर त उवा, ओइ भाग मुला भाग, यतै आयो मेरो बुवा। हेर्न बाउदेखि डराएर पर वर उता हेर तेरो बाउलाई कोही कोही कहाँनिर, उसको बाउले चुरोट झिक्यो फायर पनि हाँकिरा। ल्या मुला यसको बाउले पनि चुरोट टानिरा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, मलाई पनि दिउला, नगर धेरै चिन्ता। लाख 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, मलाई पनि दिउला, नगर धेरै चिन्ता। लाख 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि आधा रातमा उठ्थे चुरोट टान्नेलाई। फेरि दिएँ म त चुरोट पाएँ, तर कसको फेन आयो एक्कासी, डर लाग्न थाल्यो मेरो जिउ काम्यो। रातको बेला परे कसको बेला भन्यो मजेरी खान्थे त कसको केटा। होइन होइन सर, म त चुरोट खान आएको, खाइसकेँ मैले घरतिर जान लागेको। भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो कन्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा। घरमै गरी फर्कायो, गाला मेरो लड्कायो, मेरो पैसा नि लुट्यो, सागमा दुई दिन लट्ठी फर्कायो। चुरोट खाने बेला डन्ठे राइटमा बाँच्ने, आफ्नो राइटमा बाँच्नुलाई ग्याङ्स्टर भन्छ। मान्छेलाई कुट्ने, मान्छे मार्ने, मान्छेसँग झगडा गर्ने, यस्तो this is fuck that shit है। आफ्नो राइटको लागि बाँच्नेलाई ग्याङ्स्टर भन्छ, रियल ग्याङ्स्टर। सो ग्याङ सिट, खोइ भनौँ सँगै, gang shit, gang shit, gang shit. Yeah, I love you guys. Yeah. Yeah.
हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो। एमएनएम जस्तो बन्न लामो कपाल घौरी फाल्यो, हिप हप ड्रेस अनि घाँटीमा सिमी हाल्यो। विशेष गरी आफूलाई राख्नाले बुझेन, बाल दिएन दुःख मलाई दुःख भोग्न खोज्छु भइदिन्थ्यो थिचेर, अति भयो अब हान्नु पर्ला आज शब्दले गर्दा धेरै दुःख दियो तर मेरो दियो मलाई खाउँछो, दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरेको मेरो एकदमै कहिले काहीँ जान्छ अति भयो दिनको धेरै ओइ मलाई मुखाने मुजी पाखे
कसैले बुझेन, सोचेर। मेरो आत्मा भड्कियो, घाँटीमै अड्कियो। गहिरो, दिमागमा बहिरो, सहियो। हो।
मलाई शिर ठाडो पार्न सिकेको छु हिँड्दिनँ
केर केर केर
दौडेछु म त मुटु चिया पारिदिन्छु मेरो शब्दले।
केर
समय खाएर आइछु दुखीलाई माया गर्छु, साथीलाई नदेखा धेरै उलुते भए पनि गिट्टीमा छ
धेरै ताकत,
फोकटमा कसैले जान सक्दिनँ माथि किनकि मसँग
लैजाँदैन, पैसा छैन।
यहाँनिर फेमस हुन पैसा आउने पार्टीको हिँड्ने गन्तव्यमा अहिलेसम्म लक्ष्य
खाँदिनँ म, खाँदिनँ म,
छिर्युलाई शब्दले पेट भरे आइसके मेरो
घाँटीसम्म।
एकचोटि भन्छ सबै गीत ऱ्यापर भन्न पागल
हुनै पर्छ, हुनै पर्छ।
केटीले ताकाउन गाह्रोसँग
छोडिदिन्छ, सम्बन्ध जोडिदिन्छ, सबै सुनाउँछु,
कुराहरू भयो यतिलाई छाडिदेऊ कुरा
अन्त्य घुमाउँछु,
दिमाग र शब्द पनि आइछ मेरो शब्दलाई
सोचबाट रोक।
मेरो रिसदेखि झन् तेरो निस्किन्छ I'm not a fucking gangster, जे पनि आँट्छ दिमाग त्यसै तात्छ, मलाई त पार्टी स्वयम्भूमा छोक्छोले भन्यो यो मुजी भोटेले मान्छे
आरे घाट्छ, काट्छ।
छोक्छोले भन्यो यो मुजी भोटेले मान्छे काट्छ। Yeah! खोइ त हल्ला, What a wild! Yeah, thank you. म पहिला योभन्दा अगाडि पनि होइन यहीँनिर थियो, यहाँनिर चाहिँ अहिले जम्प हान्नु नमिल्ने भएको रहेछ, तर ठिक छ। त्यही मुभमेन्ट हो आज पनि, त्यही ठाउँमा त्यही गीत त्यही दाजुभाइ दिदी बहिनी सबैजनासँग फेरि भेट्ने मौका पाएँ, एकदमै खुसी लागिरहेछ। Thank you so much guys, peace. Yeah. यो मेरो सबै सोल्टाहरूलाई, मेरो सोल्टाहरूलाई हालखबर कस्तो छ? ठिक छ हालखबर? Yeah. Yeah. Hey, दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हालखबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। किन होला म आजकल एकदमै साइको भएको छु, केटाहरू कति लिएर गलीतिर जान्छु, दिनभरि बस्छु बजारमा, या दिनभरि बस्छु बजारमा, छैन केही अप्सन गली मेरो जङ्सन, ठिक्का र ब्ल्याक मेरो हातमा हातमा, या ठिक्का र ब्ल्याक मेरो हातमा, कहिले जानु छ लास्टमा लास्टमा, या एक दिन मरेरै जानु छ लास्टमा, जब जान्छु म मरेर मलाई बोलाउँदा मेरो धुवामा गाजाको बास्ना। जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज फोनको पैसा बित्दैन मेरो भोलि पनि, जति माया गर्ने सम्माले पनि छोडी गए, छ त पालै भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, के आमाले भन्छ बाबु के छ तेरो हालखबर, के घरबाट धेरै टाढा छु आज म फुसिया कुकुर झैँ छाडा छु, सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु, अनि झ्यापमा फर्किन्छु, बाटोमै हल्ला गरिदिन्छु, मुख छापिदिन्छु, रन्डीको बात कन्ठेसँगै जङ्गिन्छु, अनि सक्नुछ मलाई च्याप्छु, गोटै खान्छु मैले च्याप्छु, मलाई खिचार्ने चौकीमा लगेर हान्छ टक्कै टक्कमा ड्याम। तर मेरो त्यस्तै हो, गरी गुज्रेको म 3 वर्ष रिह्याब छिरै तर खै सुध्रेको। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। जिम्मेवारी सबै मेरो काँधमा छ, काँधमा छ। त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, केही गर्ने आश छ, त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज। दाइले भन्छ आफ्नो परिवारको नाम राख। दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछ आजकल। वरिपरि। हाउडे है, हाउडे है, लास्टै हाउडे है। ठिक छ, हाउडे हुनु पर्यो नि होइन, नत्र कसरी बाँच्ने? लास्ट हाउडे हो, तर गर्नुपर्ने काम पनि याद गर्नु पर्यो नि त होइन। ए 100%। दिदीले सोध्छ के छ तेरो काम काज रे है, खासमा केही छैन क्या। दाइले भन्छ माया परिवारको नाम राख रे, त्यो पनि केही छैन, नाम पनि राखेको छैन परिवारको। तर के गर्ने आश छ कि छैन? के गर्ने आश छैन त? छ। Thank you so much. जो जसले छ भनेर एउटा एनर्जी निकाल्नु भयो नि, त्यो एकदम बबाल कुरा हो, त्यो डायमन्ड हो, त्यो एकदमै हिरा। के छ तेरो हाल खबर, त सम्झिन्छस् होला मलाई बात गर, मैले दिएको पीडाहरू राख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त खान्छौ प्लिज, बाँकी तँलाई खाँदैन खाएको मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न, प्लिज मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन बेला सम्झिँदै सेक्स छैन, मायाको नाटक गरेर उठाए तेरो फाइदा, थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ गलत काम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम। जसरी भए पनि तँलाई छोड्नु थियो, अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको। तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे, मोझान गफ गर भनी लोन होला है तँलाई गफ गर भनी म चाहिँ यता अर्को केटीसँग मग्न जान्थेँ बसन्तपुर म सिधै त्यो केटीसँग डेटमा, साथी तँलाई त चाहन्थिस् मसँग भेट्न, भनेको थिइस् धेरै कुरा गर्नु छ, तेरो शरीरमा पागल भएको छु गर्छु कि मर्नु, जसुकै जा जेसुकै गर।
संसारमा बुझे मैले नम्र छ यो जीवन, माफ गरिदेऊ तिम्रो हुन सक्दिनँ म, तर माया गर्छु तिमी।
जस्तै आएन एकचोटि। Come मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्छे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम। Yeah! I love you guys. Yeah, साँच्चीकै भने मैले जोक गरेर होइन, सिरियसली। पुना फुस्क्यो लुगा तर बाल छैन, किनकि रमाएर छु आफ्नै तालमै म, त्यसैले केही पनि बाल छैन। सोल्टा होस पुऱ्याउँछु कुटुनो खोल्दा। सो ठिक छ, एउटा गिफ्ट ल, एउटा गिफ्ट है, एउटा गिफ्ट। यत्तिकै चल्दिन्छु म काठमाडौँ, थग लाइफ, यत्तिकै चल्दिन्छु काठमाडौँ। मेरो गाउँ हो नि त पोखरा, मेरो गाउँ होइन, काठमाडौँ मेरो गाउँ होइन, नेपाल मेरो गाउँ होइन, त्यसैले म यत्तिकै चल्दिन्छु होइन त। या रमाइलो, या फेसन निकाल्नु, फेसन फेसन हुने जति हात माथि गर्नु प्लिज। बाबा, या फेसन है त, अब लाउरेको फेसन ल, आशिष राणा एके लाउरेको फेसन, बबाल फेसन, पोखरेली फेसन। Yeah, okay, let's go.
ए लाहुरे दाइ। के हो कान्छी? लाहुरेको फेसन कस्तो रे? त्यस्तै छ अब।
यस्तो प्लिज, यस्तो सबजना, यस्तो खोइ त, खोइ त, बबाल उभिनु पर्यो बिचमा। या लाउरेले मसँग मसँग बस्दिँदै तसँग बस्दिँदै तिमीलाई भेट्दैन भनेर आइपुगे पर्दैन बाटोमा, उब्रेको छोरी लगाएर मेरो यो काखमा बस्न आउन होला, आउन यता यता, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो केटा, आउन यता यता, मेरो काखमा बस्न आउन यता यता, मिलेको बढी ठिकै छु अप्सरा धरतीमा पनि बोतलमा चढे तिम्रो तस्बिर हेरेर बस्न हप्ता मुद्दा चर्केन पर्यो। भइरहेको छु र्याप खाँदैन र्याप, आज चाहिँ दोहोरी छु। तिम्रो यो काट्नेको बानीले मलाई लगाएर मोहको चुना तिमी छु साथ लाग्दैन लाज, हल्का फोहोरी छु म। जाँदिन मलाई त मलाई त तिम्रो उब्रेको परेको मलाई एकाची एकाची म हुँ तिम्रो लाउरे, तिम्रो सोल्टा हो म, आउन मेरो काखमा बस्न आउन यता यता, यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दाइ, सही हो, सही हो। Yeah, okay, let's go. पुरै बस्नु पर्यो अब wild. Yeah, okay bro है, म नि हल्का बिबोय हानिदिन्छु। Yeah. Ah, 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 oh, brr, yeah. जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिस्किने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। यतिकैमा कान्छीले किस दियो दाइ। किनकि तिमी छौ आजको रातमा उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि मलाई जस्तो भइरह होला जान्छ न, त्यसैले तिमी भाउन भाउन हामी कुनाका तेरो बोका बोका पारा कस्तो लाग्यो नि ब्रो। नजाउन पर तिमी नजाउन, खाइदिन्छु म अब थुनथुनै। नजाउन पर तिमी नजाउन, तातो बरु मसँग लजाउन, हल्लाउँदै चाख्दिनको बसले। लौ सही हो सही हो ल, वरिपरि चाहियो मलाई राम्रै राम्रै नानी या। सुनसुने पानी र जिस्किने नानी, ए छैन रहेछ कान्छी तिम्रो बिचकिने पानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। ओ यत्तिकैमा कान्छीले किस दियो जाए। अब लैजान्छु तिमीलाई त्यसपछि होटलमा, जान मलाई तिमी मेरो अनि तिम्रो अँध्यालोमा नाचौँला सधैँ हामी नाचौँला रमाई आफ्नो सोच न खानाको परान फाल्नु खोज्न आउनु मसँग। अठ्याउँछु कान्छीलाई च्याप्प लट्याउँछु छातीलाई, बोकाको आस गर्ने बोकाको अब भाँचिन्छ आज तिम्रो, दिने पर्यो हल्का आफ्नो मेरो फोटो केटीहरू बिच, त्यसैले चिजहरू चारैतिर चाहियो मलाई वरिपरि रानी रानी नानी या। वरिपरि चाहियो सबलाई रानी रानी नानी आ। वरिपरि चाहियो सबलाई रानी रानी नानी, वरिपरि चाहियो सबलाई रानी रानी नानी आ। सिमसिमे पानी र जिस्किने नानी, ओइ छैन रहेछ कहाँ छ तिम्रो बिचकिने पानी। ठुलो यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी। ओ यतिकैमा कान्छीले खिच्दियो थाक्यो सबैजना थाक्यो, फिल भइरहेछ। नेक्स्ट टाइम पनि अझ योभन्दा बवाल तरिकाले आउने हो। म आएर मात्र सबै थोक हुन्छ भन्नु खोजेको होइन है, सबै थोक हुनलाई तपाईँहरूको हातमा छ, केही हुनलाई तपाईँहरूको हातमै छ, तपाईँको लाइफ तपाईँहरूको हातमा है। त्यसैले जहिले पनि एकदमै पोजिटिभ भएर एकदमै राम्रो सोच ल्याएर अगाडि बढ्नुपर्छ, सजिलो हुनसक्छ। दाइले भाइलाई, ब्रदरले उ त्यो उभिरहनु भएको ब्रोले त्यहीँबाट अर्को दाइलाई हेल्प गर्ने हो। उसले तपाईँलाई जस्तै एउटा इक्जाम्पल दिन्छु, आज इभेन्ट सक्सेस भयो, तपाईँले मलाई हेल्प गर्नुभयो नि होइन, मलाई मात्र होइन, तपाईँले इभेन्ट अर्गनाइजरलाई नै हेल्प गरिदिनु भयो, आफ्नो ठाउँलाई पोखरालाई पनि हेल्प गरिदिनु भयो, आफूले आफूलाई नै हेल्प गरिदिनु भयो। सो त्यसैले तपाईँहरू एकदमै ग्रेट हुनुहुन्छ, ग्रेट। एकचोटि आफ्नो लागि हल्ला गरिदिनु प्लिज। खुसी लाग्यो एकदम। आफूलाई जहिले पनि सपोर्ट गर्नु, आफूले आफूलाई, अरू बाल छैन। फर्स्टमा आफूलाई स्ट्रङ स्ट्रङ बनाउने जहिले पनि भित्रदेखिबाट, केही चाहिँदैन, सपोर्ट भइहाल्छ, सधैँ अगाडि बढ्न सकिन्छ। I love you Pokhara, I love you, see you next time, I love you, yeah, peace. Yeah.